गीता, आज त कति भिड है, तर राम्रै हो, हामी चाँडै आयौँ।
हो नि, आजको दिन त राम्रै पूजा गर्नुपर्छ। शिवजीलाई मनपर्ने दिन पो हो त तिज।
आमा, एकैछिन यहाँ छायामा आराम गरेर बस्नु है, म लाइनमा बस्छु।
के भने कि नानी? मेरो शरीरले धेरै उभिन सक्दैन नि। दर्शन गरेर फर्किहाल्न पाए हुने। हरे शिव।
होइन, कता? यत्रो लामो लाइन देख्नु भएन र?
हो नि, हामी बिहानदेखि पानी नखाइकन बसेको छौँ। यसरी पालो मिच्नु राम्रो होइन नि।
दिदी, मेरो हजुरआमा धेरै बुढी हुनुहुन्छ, लाइनमा उभिन सक्नु हुँदैन।
हेर बहिनी, सबैलाई आफ्नो पालो छ नि, बुढो भयो भनेर यस्तो त पाइन्न नि।
छोरी हो, म पनि त व्रत बसेकै हुँ। शरीरले साथ दिँदैन, खुट्टा करकर खान्छ। तिमीहरू पो भर्खरका छौ, फुर्तिला छौ।
दिदी, म केही भनौँ?
के भन्न खोजेकी र नानी?
शिवजी त करुणामय हुन् नि। आजको दिन त उनले साँचो भक्ति हेर्छन्, होइन र?
त्यो त हो, तर
उहाँ हजुरआमालाई हेर्नुहोस् त, शरीरले उभिन दिएको छैन, पूजा गर्न नपाउँदा दुखी हुनुहुन्छ। तपाईँहरू जस्तो जोस उहाँसँग छैन, तर भक्ति छ। हामीले त उहाँहरूको पनि सेवा गर्नुपर्छ, होइन र?
हो त, हामीले ज्येष्ठ नागरिकहरूको पनि सम्मान गर्नुपर्छ।
दिदी, यो नानीको कुरा पनि ठिकै हो। हामी त बुहारी भएर भगवान् खोज्न आएका हौँ, तर भगवान् त यिनै त आमा जस्तो मान्छेको रूपमा लेखेका छन् जस्तो लाग्छ मलाई।
हो गीता, त्यसो भए हजुरआमालाई नै अगाडि पठाइदिनु हुन्न र?
भइहाल्छ नि बहिनी, हजुरआमालाई लिएर जाऊ।
बहिनी, हजुरआमालाई लिएर जाऊ।
धन्यवाद दिदी।
आजको तिजको सबै नानीहरूलाई निकै शुभकामना। ज्येष्ठ नागरिकको हामीले सेवा गर्नुपर्छ, यही नै हाम्रो धर्म होइन र? ल नानी, आमालाई लिएर छिट्टो आऊ। राम्रोसँग दर्शन गर्नु है आमा।
ल, सबै दिदी बहिनीहरूले पूजा गर्नुभयो, एकछिन रमाइलो गर्दा हुन्न र?
भइहाल्छ नि।